सम्पूर्णमा नमस्कार र सुप्रभात। म पायल छेत्री। आज हाम्रो डुवर्स दर्शन पेजको प्रस्तुति तपाईको कविता मेरो वाचन काव्य मञ्चमा हजुरहरूलाई स्वागत जनाउन चाहन्छु। र आज हाम्रो यस 22औं हप्ताको वाचन कार्यक्रममा बीरपाडा देवी सिमलबाट कवयित्री तुलसी छेत्रीज्यूले पठाउनु भएको कविता यस प्रकार छ र कविताको शीर्षक छ सामाजिक परिवेश। हामी समाजमा बस्ने सभ्य मान्छे भन्छौँ आफूलाई। हामी समाजमा बस्ने सभ्य मान्छे भन्छौँ आफूलाई, तर समाजभित्रै बसी असभ्य काम गर्छौँ। सभ्यता र विकासको ठूला ठूला कुरा गर्छौँ, तर आफै भ्रष्टतातिर दगुर्छौँ। कोही साथमा बसी विश्वास अनि भरोसाको बात गर्छन् अनि आफ्नै समाजलाई ठगी हिँड्छन्। आफ्नो स्वार्थको लागि गर्नसम्म युक्ति लगाउँछन्। मिठा मिठा कुरा गरी उसकै जालामा पार्छन्। रंगीन सपना अनि बनावटी समाजको आश्वासन दिँदै हिँड्छन्, तर आफ्नो घर अनि सपनाहरू मात्र रंगाइरहेका हुन्छन्। रंगीन सपना अनि बनावटी समाजको आश्वासन दिँदै हिँड्छन्, तर आफ्नै घर अनि सपनामा मात्र रंगाइरहेका हुन्छन्, तर आफ्नै घर अनि सपनाहरू मात्र रंगाइरहेका हुन्छन्। खै कस्तो मानसिकता भएको हो जसमा कुनै सत्यता नै छैनन्। भन्छन् समाजले उन्नति गरेछ, तर भत्किएको बाटो हेर्छन्। वर्षाको पानीले नाला भरिँदा आफ्नै घर आँगनभित्र पस्छ। खै कहाँ सभ्य छौँ हामी? आफ्नै समाजलाई खियाइरहेको छौँ। खै कहाँ सभ्य छौँ हामी? आफ्नै समाजलाई खियाइरहेछौँ। आफ्नै परिवेशलाई बिगारिरहेका छौँ। आफ्नै परिवेशलाई बिगारिरहेका छौँ। खै कहाँ सभ्य छौँ हामी? खै कहाँ सभ्य छौँ हामी? धन्यवाद। र यदि हजुरहरू पनि आफ्नो स्वरचित कविता पठाउन इच्छुक हुनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।